What's up guys, good morning. Bindeshwari Baba Dham र सङ्गीत चौकबाट हामी लाग्दैछौँ। यो बोलबमको अन्तिम दिन धरानमा छ। साउन महिनाको प्रत्येक सोमबार यहाँ जल चढाउने भक्तजनहरू देशका विभिन्न भागहरूबाट आउने गर्दछ। र त्यसै क्रममा आज चाहिँ लास्ट सोमबार, श्रावण महिनाको अन्तिम सोमबार। अब भानुपक्ष यहाँहरूलाई लिएर जाँदैछौँ। आजको सोमबार लास्ट सोमबार हो, के छ कसो छ यहाँहरूलाई अपडेट गराउनेछौँ। जाने दियो भने हुँदैछ। यो फेरि फेरि सञ्चालनमा आएको छ गाइस। हेर्न सक्नुहुन्छ हाइवेहरू चाहिँ जाँदैछ। बोनस मान्छेको यहाँबाट माथि लाग्नेछौँ गाइस। अलिअलि त देख्दैछौँ, देखिरहेको छु, खासै छैन आज पनि। अब भानुभक्ततिर हेर्छु के छ कसो छ, भक्तजनहरूको उपस्थिति म देखिरहेको छैन। तैपनि आज चाहिँ म यहाँ देखाउनेछु। सुनसान छ, सुनसान भन्नाले छैन, गेरुवा वस्त्र धारण गर्ने मान्छेहरूको खासै छैन यहाँ सहभागिता देख्दिनँ म भनेपछि खासै छैन। तैपनि एकचोटि माथि यहाँबाट म देखाउनेछु मान्छे कतिको उपस्थिति छ यहाँ। खासै छैन, म यहाँबाट लेफ्ट लिनेछौँ। रत्न रोडदेखि तल पुरानो बजार हुँदै चिनिया चोक निस्किनेछौँ। त्यहाँ आउने बाटो चाहिँ हो बिन्देश्वरी बाबा धाम जाने बाटो, चिनिया चोकदेखि माथि जान्छ। के मात्रा भयो रहेछ चिनिया चोक है, खासै देखिनँ म सहभागिता। यहाँबाट फेरि लागौँ न त माथिसम्म, के अरे बिन्देश्वरी बाबा धाम जाने माथि जुन छ नि चढानसम्म जाउँ न। यो चाहिँ पदम बजार, पालिका बजार छैन खासै आज पनि देख्दिनँ म सहभागिता। गाइस यहाँबाटै मान्छेहरू जान्छ यो बिन्देश्वरी बाबा धाम। खोइ त छैन, एक दुईजना मात्रै रहेछ। यही हो हाम्रो छैन। अब यहाँबाट लाग्नु पर्यो गाइस। यहाँबाट पदम रोड निस्किँदै भानुपक्ष क्लासमा जान्छ भनेको थियो क्लासमा गएर अनि आउँछु भनेर, तर डाइरेक्ट यता आएको कहीँ देखिएन, भिडभाड पनि छैन। अनि अब सिधै क्लासतिर जान्छु। अब यो चाहिँ पदम रोड यताबाट माथि जान्छ, यताबाट तल यो काठमाडौँ जाने बाटो के अरे बसहरू बस गाइस, बस बिताउने। यहाँबाट बस निस्किन्छ फेरि भानुभक्त निस्किन्छ गाइस, यता पदम निस्किन्छ, यताबाट जान्छ। अनि यताबाट गएर म फेरि भानुभक्त निस्केर लाग्छु पुरा बोलबम एउटा पार गर्छ, गाडी खाली भन्नासाथै बोलबममा आउने मान्छे देखिएन। मलमास भन्ने थियो अरे, त्यसको कारणले आएन। एक्सपेक्टेसन के थियो भने आज अन्तिम सोमबार हो साउन महिनाको, सायद आउँछ कि भनेर, तर आज पनि खासै आएन। अहिले जुन मैले देखाउँदैछु यहाँको भ्यू, यहाँबाट देखाउँदै गरेको खासै मान्छेहरू भक्तजनहरू आएको छैन। यो बेसी लाइनबाट म फेरि भानुभक्त हुँदै त्यता लाइन हुँदै म आएको थियो क्लासमा जाँदैछौँ गाइस। तपाईँहरूलाई देखाउने कोसिस गरेकै हुँ, तर खासै भक्तजनहरूको उपस्थिति रहेनछ।
मेरो फेरि म आफ्नो यो ब्याक टु my duty, आफ्नो काममा जानेछौँ। भानुचोकको भिडभाड, यो भानुचोक यहाँबाट तल हो, यो माथि छाता चोक जाने, यता पुतली लाइन। यो गयो भने म पनि यतैबाट जान्छु नि, टेम्पो त गयो भने बाटो के हुन्छ जाने त। ओ पुतली लाइन गाइस, भिडभाड। पुतली लाइनमा अत्यधिक भिडभाड हुन्छ गाडीहरूको। गाडीहरू भन्नाले विशेष टेम्पो जेसिबीले एकदमै क्रस बनाउँछ बाटोलाई। त्यसले अनि 6:30 6:45 हुँदा पनि यत्रो भिड छ जेसिबीहरूले गर्दा। यो पुतली लाइनदेखि म सिधा लेफ्ट लिन्छु, यहाँबाट लेफ्ट लिएर अब यो क्लास जाने र खतरा है। यहाँबाट क्लास मेरो अलङ्कार म्युजिक एकाडेमी भनेको यही बिल्डिङमा छ, देख्न सक्नुहुन्छ बोर्डमा। यहाँबाट म भित्र क्लास जान्छु, त्यहाँ क्लासमा गएर क्लास लिएर अनि फेरि घरतिर लाग्नेछौँ। आज